बाल विवाह चेतनाको अभावबाट भएको छ। त्यो चेतना राजनीतिक तवरबाट मात्रै जाँदा त्यो चेतना पुग्दैन, त्यहाँभित्र धर्मको चेतना पनि पुग्नुपर्छ। समाजका दुईटा पाटा छन्, धर्म उसको हृदय हो, राजनीति उसको शरीर हो। दुईटै सबल भएन भने समाजलाई हामीले सही रूपमा लिएर जान सक्दैनौँ। त्यसैले पहिलो प्रश्न थियो, कन्यादान 10 वर्षको उमेरलाई भनिन्छ। त्यही 10 वर्षको उमेरलाई कन्यादान भनेको हुनाले त्यसैले बाल विवाहलाई प्रश्रय दिएको हो कि भन्ने जिज्ञासा उठेको थियो। यहाँ कन्यादान 20 वर्ष कि 22 वर्ष कि 25 वर्षकीलाई पनि दिने बेलामा कन्यादान नै भन्ने चलन छ। शास्त्रले एउटा परिभाषा गरेको छ, अनि हामी अर्को चाहिँ जति वर्षकी भए पनि कन्यादानै भन्छौँ। त्यसैले रज र वीर्यको प्रकरणबाट त्यो कन्या आएको छ। त्यसलाई बुझाउनका लागि हामीले धर्मको मर्म बुझाउनका लागि हामीले समाजमा वेदको, अब अघि एकजनाले के भन्नुभयो, अर्को पनि प्रश्न एकैचोटि जोडेर दिन्छु, धर्म पनि परिवर्तन हुन्छ कि कानुन मात्रै परिवर्तन हुने हो भन्ने कुरा चाहिँ एकैचोटि आओ सबैको उत्तर भनेर। धर्मे युगानुसार छ, समय अनुसार धर्म परिवर्तन हुन्छ, तर सत्य परिवर्तन हुँदैन। विवाह गर्ने जुन सत्य छ त्यो परिवर्तन हुँदैन, तर धर्म त परिवर्तन हुन्छ नि। पराशर स्मृतिमा विधवा विवाहको पनि कुरा उठाएको छ, तर मनुस्मृतिमा छैन नि। पछिल्लो चरणमा त रहेछ नि त। मनुस्मृतिमा एउटा विवाह गरेपछि अर्को विवाह गर्नु हुँदैन भनेको छ, तर सन्तान जन्माउन नसक्ने पुरुष भयो भने त्यसले अर्को विवाह गर्न सक्छ भनेर पराशर स्मृतिमा आयो। त्यसैले समय अनुसार व्यावहारिक धर्महरू परिवर्तन हुन्छन्। स्मृति भनेको त्यतिखेरको संविधान हो, त्यो परिवर्तन भयो, तर आचार संहिता त्यसको परिवर्तन हुँदैन।
हुन्छ, धर्मगुरुज्यूलाई धेरै धेरै।
सत्य।
अब बुद्ध धर्मतर्फ लाग्छु। छोटोमा उठेका जिज्ञासाहरू नजिकै हुनुहुन्छ।
सबभन्दा पहिला हामीले समग्रमा बुझ्नुपर्ने कुरा के हो भने तपाईहरू हामी सबैजना जुन शिक्षामा तपाईहरू पहुँच राख्नु भए जस्तै धर्मको अध्ययनमा पनि अलिकति पहुँच राख्न सकियो भने तपाईहरूको धेरै जिज्ञासाहरूको प्रश्नहरूको निवारण हुन्छ होला। अनि विशेष गरेर यो सामुदायिक रेडियोहरूले पनि धार्मिक कुराहरूलाई यस्तै अब समसामयिक विषयसँग सम्बन्धित गरेर प्रचार प्रसार गरेको खण्डमा दुर्गम क्षेत्रहरूमा गाउँ गाउँहरूमा पनि त्यो शिक्षाको पहुँच पुगेर त्यो मानिसहरूमा चाहिँ नि आफ्नो विधि व्यवहारमा सोचमा परिवर्तन ल्याउन सकेको खण्डमा अवश्य पनि यी समस्याहरूको निवारण हुँदै जान्छ जस्तो मलाई लाग्छ। समग्रमा भन्नुपर्दा धर्मको उत्पत्ति अथवा चाहिँ धर्मको उत्थान कसरी भयो भन्दा समाजलाई सुखी तुल्याउन नै हो। कुनै पनि धर्म उत्पन्न हुनु अथवा चाहिँ बन्नु ती समाजहरूको उत्थानको लागि, ती समाजमा बस्ने मानिसहरूको प्राणीहरूको सुख शान्तिको लागि नै हो।
हुन्छ, हामीसँग समय अभाव छ। हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा CIN मार्फत र हामीले भिडियो अडियो पनि रेकर्ड गरिरहेका छौँ। हामी तपाईँहरूलाई फेरि पनि समयहरू दिने नै छौँ। अब म हाम्रो धेरै प्रश्न इस्लामिक सङ्घका पूर्व अध्यक्षज्यूलाई नै आएको छ, उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। सबैभन्दा पहिले इस्लाममा यो जुन कन्यादान भन्छ नि, दान भन्ने छैन, केटीलाई दान गर्दैन, अक्द हुन्छ। अक्द भनेको कन्ट्र्याक्ट हो। आपसमा श्रीमान श्रीमती भएर बस्ने एउटा सम्झौता हो, करार हो। त्यो यसको मतलब भयो कि यसले चाहिँ दुईटैलाई बराबरीको स्थान दिएको छ। र जहाँसम्म एउटा क्वेसन आएको थियो मन्जुरीको कुरा, त मन्जुरीमा पहिले केटीलाई सोध्छ। यदि केटीले मन्जुरी दियो भने त्यसपछि केटालाई सोध्छ र दुवैतिरबाट मन्जुरी गवाहहरूको अगाडि भइदियो भने त्यसपछि चाहिँ त्यो धार्मिक प्रवचन खुतबा भन्छ, त्यो दिएर सबैको अगाडि दुवै तर्फबाट यानि केटीको पनि मन्जुरी आयो, यो केटासँग तिम्रो विवाह गरियो मन्जुर छ भनेर। र त्यति बेला एउटा सीमित पैसा पनि तोकिन्छ जुन केटाले केटीलाई दिन्छ। त्यो भनेको के हो, महिलालाई आफ्नो सम्पत्तिमा आफै अधिकार छ, यानि आफ्नो सम्पत्ति आफै राख्ने अधिकारलाई सुनिश्चित गर्ने को लागि त्यो एउटा महरको रकम त्यति बेला नै केटाले केटीलाई दिन्छ। त्यो महर हो, त्यो पनि आपसी सम्झौतामै हुन्छ, कतिमा दिन हैसियत छ यो दिएर। त यो दुई तीनटा प्रश्नको मैले एकसाथ एन्सर दिएँ कि मन्जुरी पनि चाहिन्छ, पहिले केटीको मन्जुरी चाहिन्छ र यो आपसी करारमा हुन्छ, बराबरीको स्तरमा हुन्छ र त्यहाँ गवाहको अगाडि यो एउटा पवित्र बन्धनमा चाहिँ दुईजना जोडिन्छ। एउटा कुरा भन्नुभयो कि आफन्तमा, मतलब उहाँको भनाइको तात्पर्य मैले बुझेँ कि त्यही गाउँमा भएको केटाकेटीमा विवाह गर्न अनिवार्य छ। त्यस्तो कुनै अनिवार्यता छैन। केटाकेटीको लागि के भनेको छ कि तपाई चाहिँ केटीमा र केटामा सद्गुणहरू, ईश भए, एउटा उच्च चरित्र, यो कुराहरूलाई हेरेर तपाई चाहिँ मानिलिनुहोस् कि यहाँको मान्छेले, मेरो विवाह त भारतमा भएको छ हैन, त्यसैले त्यही गाउँमै गर्ने त्यस्तो कुनै पनि छैन। र एउटा मुस्लिम समाजमा अहिले यो जुन हाम्रो जात पातको व्यवस्था छ त्यो छैन, नभए पनि नेपालमा र यता चाहिँ मुस्लिम समाजमा पनि कहीँ न कहीँ यो कुरा चाहिँ पाइन्छ। तर इस्लामले जातपातलाई चाहिँ ऊ दिएको छैन। तपाई कुनै पनि जातिमा जन्मिएको कारण ठुलो वा सानो हुँदैन, जहाँ पनि विवाह हुन सक्छ। यो चाहिँ विवाहको लागि हो। त्यसैले त्यही गाउँमा खोजेर र बाध्य भएर कम उमेरको बालिका विवाह गर्ने चाहिँ बाध्यता कुनै पनि छैन। त्यो सायद ज्ञानको कमीले पनि हुन सक्छ।
हुन्छ, हस् हस्, धन्यवाद। अब हामी एकदमै अन्तिम अवस्थामा एकदमै समय सकिसकेको हुनाले मैले माफ चाहेँ यहाँलाई र म प्राध्यापक डाक्टर महेन्द्र भट्टराईतर्फ एउटा व्यभिचारको प्रश्न चाहिँ नछुटाउनु होला, अलि समग्रमा टुङ्ग्याउनु पर्ला।
हुन्छ, धन्यवाद। म छोटकरीमा अब प्रश्न फोकस गर्नलाई चाहिँ अघि रूपन्देहीबाट मीनाक्षी म्यामले भन्नुभएको भागी मागी अथवा मागी भागी व्यभिचार, व्यभिचारलाई हामीले कसरी हेर्छौँ भने त्यो इन्टेन्सनल्ली कुदृष्टि साथ, विशेष गरेर महिलाप्रति कुदृष्टि राखेर एउटा शारीरिक यौनिक एउटा भनौँ न आफ्नो स्वार्थी सन्तोषको लागि हुन्छ भने त्यसलाई चाहिँ हामीले व्यभिचारको रूपमा परिभाषित अथवा अर्थ लिन्छौँ। त्यसकारणले त्यो चाहिँ अलिकति डिफेन्सिभ नै छ। र बाइबलमा को आधारमा बोल्दैछु म अहिले। बाइबलमा चाहिँ एकजना ठुला व्यक्तिले डेभिड दाउद ले चाहिँ एकजना महिलाप्रति आफ्नै एउटा सेनाको सिपाहीको श्रीमतीप्रति चाहिँ उहाँले जुन कुदृष्टि राख्नुभयो अनि पछि गएर उहाँ श्रापित हुनुभयो र उहाँको छोरा अनि अरू किसिमको पनि भौतिक र कुटुम्ब उहाँको परिवारमा पनि चाहिँ श्राप परेर उहाँहरू चाहिँ दुखित हुनु पर्यो र साह्रै दुखित हुनुभयो। त्यसै कारणले व्यभिचार भन्नाले चाहिँ कुदृष्टि राखेर, अब अहिलेको दुनियाँमा बराबरीको कुरा गर्ने हो भने स्वास्नी मान्छेले होस् कि लोग्ने मान्छेले होस्, कुदृष्टि राखेर अर्को व्यक्तिप्रति चाहे त्यो समलिङ्गी होस् गर्छ भने यौनिक सम्पर्कको लागि चाहिँ त्यो दृष्टिकोण लिएर मात्रै गर्छ भने त्यो व्यभिचार भयो। व्यभिचारमा चाहिँ प्रेम छैन, हैन? यो कुरा चाहिँ तपाईँ युवती म्याम हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। अब जसमा तपाईँको टिनेजर छोरीको कुरा भन्नुभयो, मेरो टिनेजर नातिनी छ है। अब यो टिनेजरहरूमा भागीको चलन भएको छ देखिरहेछौँ हामीले, त परापूर्वकालमा थिएन भन्ने कुरा होइन, अहिले चाहिँ भएको बढेको हो कि भन्ने शङ्का। म डेटा मैले एनालिसिस गरेको छैन, डेटा पाउन सकिन्छ होला खोज्यो भने, अनुसन्धान गर्यो भने टाइम लाग्छ। त एनिवे, त मेरो टिनेजर नातिनीले पिरियड्स हुँदाखेरि, रजस्वला हुँदाखेरि, जस्तो अस्ति भर्खरै हाम्रो परिवारको लागि साप्ताहिक प्रार्थनामा गर्ने थियो, मैले नातिनीलाई जाउँ आज चर्चमा हाम्रो लागि प्रार्थना छ भनेर भन्दाखेरि उसले हाम्रो घरेलु भाषामा मलाई एड्रेस गरेर म जान्न किनभने मेरो पिरियड चलिरहेको छ, मलाई एकदम अप्ठ्यारो दुःख भइरहेछ, मलाई गाह्रो हुन्छ भने त्यति अनुभवी पनि छैन, पिरियड्समा हुनु धेरै लामो वर्ष भएको छैन। त मैले के भन्न खोजेँ भने त्यो भागी भन्ने कुराहरू किन आउँछ? अनि जस्तो उर्दू शब्द चलाएर भन्यो भने यसकी नौबत कैसे आती है, यसको यो अवस्था किन आउँछ त, हैन? यो अवस्था किन आउँछ भने तिनीहरूमा डर छ, तर एउटा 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 मनभित्रको एउटा उत्सुकता छ, मनभित्रको चाहना छ, डिजायर छ, होइन? त्यसले गर्दाखेरि उनी भागे। तर यदि हामीले मेरो छोरी त ठुली भइसक्यो, नातिनीलाई पहिलेदेखि नै हेरै नानु यसो होइन है भनेर मैले भन्दै गर्छु र म बाजेले, हजुरबुवाले, हजुरआमा आमाले मात्र होइन, म बाजेले बाजेकै भाषामा यसो चाहिँ होइन है भनेर भन्छौँ भने तिनीहरू बुझ्न सक्छन्। तर उनीहरूले अघि गुरुले भन्नुभएको, गौतम गुरुले भन्नुभएको जस्तै त्यो चेतना र शिक्षाको कुरा हो। त्यसमा चाहिँ तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने तपाईँले अहिलेको आधुनिक शिक्षित आमा हुनुहुन्छ, होइन? र तपाईँ आफ्नो छोरीप्रति निकै होसियार ध्यान दिइरहनु भएको छ, त्यो खुसीको कुरा। अब जब माघीको कुरा आउँछ, माघीमा एउटा समस्या के देखिन्छ भने हाम्रो परम्परा त्यसलाई हिन्दू मुसलमान क्रिस्चियन नभनौँ, माघीमा समस्या के जहाँ पनि छ त्यो, त्यस कारण एउटा नभनौँ। माघीमा समस्या के छ भने माग्दाखेरि चाहिँ त्यहाँ धेरै जसो चाहिँ बाबुआमा, हजुरबुवा, काका बाबा, समाजको कुराहरूको क्राइटेरियाहरूलाई बढी ध्यान दिएको हुनाले कहिलेकाहीँ त्यहाँ माघी त हो तर अनमेल विवाह हुन पुगेको हुन्छ, जुन चाहिँ तपाईँ हामीले देखिरहेछौँ। अनि डिभोर्स गर्न मिल्दैन, डिभोर्स गर्न मिल्छ, वाद विवाद, तर्क वितर्क, संस्कृति परम्परा, घर व्यवहार आदि, होइन? अब त्यो हुँदाखेरि के हुन्छ भने डिभोर्स त गरेको छैन तर सँगै बस्नलाई उनीहरूको सन्तोष छैन, माइतीमा गएर बुहारी बसी अनि छोरोले अर्को बिहा गर्ने हो कि आदि इत्यादि। त्यो यो सब कुराहरू चाहिँ के भने हामीले समय अनुसार शिक्षा र चेतनाका कुराहरूमा चाहिँ हामीले ध्यान नदिएको हो। मैले ध्यान दिइनँ भने मेरो नातिनीबाट चाहिँ केही कमजोरी हुन सक्छ, केही खामियत भन्छ नि, हुन सक्छ।
हुन्छ, हस् हस्, हाम्रो पास्टर डाक्टर महेन्द्र भट्टराईज्यूलाई।
धन्यवाद।
र अब अन्त्यमा आफ्नो प्रतिबद्धता निरन यी सबै धर्मलाई एकीकृत गर्नको लागि एउटा प्रतिबद्धता व्यक्त गर्नको लागि संस्थागत रूपमा चाहिँ अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल निरनले के गर्दछ, अध्यक्ष हर्ष थापाज्यूलाई म अनुरोध गर्दछु छोटोमा।
धन्यवाद सर। मैले एउटा हिन्दीमा उखान पढेको थिएँ, गई सो गई थोडी रही थोडी भी अब जाए नटिया ताल न टुटे। तपाईहरू यसलाई जहाँ पनि जोड्न सक्नुहुन्छ, अध्यात्म जोड्न सक्नुहुन्छ, यो माहौललाई जोड्न सक्नुहुन्छ, किनभने अघि हामी करिब करिब यो हालमा आधा अवधि हामी थियौं। 360वटा रेडियोहरूको यो जुन यो प्रतिनिधिमूलक संस्थामा मैले अलिक कमी हो कि भनेर मैले देखिराखेको छु र केही छैन। हामी थोरै भए तापनि केही कुरा अवश्य केही सन्देश दिन हामी सफल हुनेछौँ भन्ने म विश्वास गर्दछु। सबभन्दा पहिला आज रेडियो सामुदायिक जुन सामुदायिक रेडियो प्रशासनमा के अरे प्रसारण संघले जुन हामीले एउटा फोरम दियो, निरन नेपालले एउटा फोरम दियो, सबभन्दा पहिला म यो संघप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी करिब 2 वर्षदेखि सामुदायिक रेडियोसँग हामी आबद्ध छौँ र हाम्रा धेरै कार्यक्रमहरू दूर दराजमा पुर्याउने क्रममा सामुदायिक रेडियोले प्रमुख भूमिका ओगटिरहेको छ। यसमा मलाई दुःख के लाग्यो भने केही साथीहरू जो सामुदायिक रेडियोसँग आबद्ध हुनुहुन्छ र हाम्रो सरले, आचार्य सरले भन्दै हुनुहुन्थ्यो, तपाईहरूको यो हाम्रो कार्यक्रम 360वटा रेडियोबाट हामी एकैपटक प्रसारण गर्छौं भन्दा केही साथीहरूलाई अझै पनि निरन नेपालको विषयमा, अभियानको विषयमा अझै अनभिज्ञता हो कि भन्ने मैले कता कता यहाँहरूको प्रश्नबाट मैले त्यो अनुभव गरेँ। जे होस्, निरन नेपाल पनि समाजप्रतिको चासो लिन्छ, समाजप्रतिको दायित्व यसको छ भने हाम्रो नामैले यो सामुदायिक जुन छ रेडियो, यो पनि समाजप्रतिको प्रमुख दायित्व हो र राज्यको प्रमुख अङ्गको रूपमा रहेको संसार बिना संसार अँध्यारो हुन्छ र उज्यालो बनाउने क्रममा निरन नेपालको अभियानलाई जुन गाउँ गाउँमा पुर्याउने क्रममा यो रेडियो प्रसारणले जुन महत्वपूर्ण भूमिका खेलेको छ, हामी अत्यन्त आभारी पुनः प्रकट गर्न चाहन्छु। र यहाँहरूले उठाएका प्रश्नहरू, जुन मित्रहरू, पत्रकार मित्रहरू, जो सञ्चारकर्मी मित्रहरूले जुन प्रश्नहरू उठाउनु भएको छ, यसमा सबै प्रश्न तपाईँहरू, मलाई थाहा छ, तपाईँहरू सबै प्रश्नको उत्तर तपाईँहरू सही पाउनु भएको छैन, किनभने समयको अभावले गर्दाखेरि हाम्रो सञ्चालकले बन्द गर्नुभएको छ, त्यो हामी बुझेका छौँ। तर पनि एउटै कुरो के भन्छु भने, हामीले प्रत्येक धर्मको नेपालको जनगणना 2068लाई हेर्ने हो भने 2068मा प्रमुख धर्म भनेर 8वटा धर्म, एउटा 9वटा धर्ममा एउटा चाहिँ प्रकृति धर्म भनेको हुनाले हामीले 8वटा धर्मका प्रतिनिधिहरूलाई राखेर हाम्रो एउटा सञ्जाल बन्छ। त्यो सञ्जालको मुख्य कर्तव्य के हो भने धार्मिक सद्भाव, धार्मिक सहिष्णुता। जसरी हामी युगौंदेखि नेपाल धार्मिक सहिष्णुताको देश भनेर चिनिएको छ, यसलाई कायम राख्नुपर्छ र यो धर्मको नाममा यो नेपालमा कहिले पनि द्वन्द्व हुनु हुँदैन भन्ने मान्यताले 2065 सालमा निरन नेपाल स्थापना भएको हो। हामीले सबभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने, सुरुको हाम्रो जुन इस्यु थियो महिला सम्बन्धी इस्यु, महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल भनेर हाम्रो सुरुमा हाम्रो संस्था दर्ता भएको छ। त्यसमा चाहिँ महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल अर्थात् अन्तर्धार्मिक सञ्जालको, राष्ट्रिय अन्तर्धार्मिक सञ्जालको नामले चिनिन्छ भने हुनाले हामीले अहिले विगत केही वर्षदेखि राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल अथवा नेसनल इन्टर रिलिजियस नेटवर्क भनेर हामीले निरन नेपाल भनेर बढी हामी छोटो नाम यसरी हामीले प्रयोग गरिरहेको, यो तपाईँहरूलाई मैले जानकारी गराएँ। र हाम्रो अभियान नै समाजमा रहेका परम्परागत जुन धर्मका नाममा चलेका परम्परागत अभ्यासहरू, त्यसलाई समाजबाट न्यूनीकरण गरेर एउटा स्वस्थ समाजको सिर्जना गर्नु हो। त्यसै अन्तर्गत हाम्रो यो महिला हिंसा, बाल हिंसा, होइन, अब दाइजो प्रथा, छाउपडी, बक्सी प्रथा, जातीय छुवाछुत, लैङ्गिक असमानता, भ्रूण हत्या जस्ता विषयमा हामी चाहिँ काम गरिरहेका छौँ। धर्मले के के गर्नुहुन्छ त, अथवा धर्मले हाम्रो धर्म मुख्य मूल धर्मले के भनेको छ? यहाँ कन्यादानको कुराहरू आए, कन्यादान जुन कम उमेरमा गर्नुपर्छ भन्ने कुरा आए हो। यो समाजमा एउटा जुन जकडिरहेको छ, यो चाहिँ कन्यादानको जुन एउटा कारणले गर्दाखेरि बाल विवाह अत्याधिक भएको छ। तर हामीले मूल ग्रन्थमा निहाल्यौं, त्यहाँ कन्यादानको कुरा अथवा कम उमेरमा बिहा गर्नुपर्छ भन्ने किसिमको हामीले पाएनौं।
हुन्छ, हर्ष थापा सरलाई मैले माफ माग्दै अब सामुदायिक रेडियो प्रसारक संघका कार्यकारी निर्देशकज्यूलाई आफ्नो प्रतिबद्धता, यो हामी एउटा छुट्टै अन्तर्धार्मिक राष्ट्रिय सञ्जालकै सन्दर्भमा यही विषयमा चाहिँ एउटा छुट्टै राष्ट्रिय सम्मेलनको आवश्यकता देखियो यो छलफलबाट। त्यसको लागि यहाँ मञ्चमा हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामी सहकार्य गरौँ, फेरि एउटा छुट्टै यही विषयमा छलफल गरौँला भन्ने आग्रह गर्छु र छोटोमा
हुन्छ, धन्यवाद दीपकजी। यहाँ अब हल खाली खाली भइसकेको छ, पेटमा मुसा दौडिसकेका छन् सबैका, खान हतारै भएको छ, त्यही भएर म धेरै लामो समय लिन्न। सर्वप्रथम त हामीले यो राष्ट्रिय सम्मेलनमा यो विषय पनि महत्त्वपूर्ण विषय हो भनेर यो उठान गरेका छौँ। हामीले विगत 5-6 वर्षदेखि नै यी विषयहरू उठान गरिरहेका थियौँ। 2071 सालमा नै सामुदायिक रेडियो प्रसारक संघको साधारण सभाले यो हानिकारक परम्परागत अभ्यासहरूका विरुद्धमा अभियान सञ्चालन गर्ने भनेर निर्णय गर्यो र त्यो निर्णय पश्चात हामीले विभिन्न यी हानिकारक अभ्यासहरूको विरुद्धमा अभियानहरू चलायौँ। बोक्सी प्रथा, दाइजो प्रथा, बाल विवाह लगायतका जति पनि कुरीतिहरू छन् तिनीहरूको विरुद्धमा अभियान सञ्चालन गरिरहेका छौँ र अहिलेसम्म हामीले आइपुग्दाखेरि झन्डै 25,000 भन्दा बढी बाल विवाह विरुद्धका प्रतिबद्धताहरू सङ्कलन गरेका छौँ। त्यस्तै विभिन्न अभियानहरू चलाएका छौँ र यसले जे होस् समाजमा देशभरिका 77 जिल्लाहरूमा एक खालको सन्देश चाहिँ छोडेको छ र हामीले सीआईएन मार्फत, सदस्य रेडियो मार्फत यी विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौँ। र हामीले काम गर्दै जाँदा के पनि अनुभव भयो भने हामीलाई अब योसँग सम्बन्धित एउटा सरकारवाला भनेको चाहिँ धार्मिक अगुवाहरू, धार्मिक गुरुहरू पनि हुँदो रहेछ। अहिले हामीले यहाँ सुन्यौँ, उहाँहरूकै कुराको म सार संक्षेपीकरण गर्दाखेरि कुनै पनि धर्मले बाल विवाह गरौँ भन्दो रहेछ उहाँहरू गुरुहरूका कुरा अनुसार। कुनै पनि धर्मले चाहिँ यी हानिकारक अभ्यासहरू सही छन्, जायज छन् भन्दो रहन्छ। तर उहाँहरूको कुरा अनुसार के भइदियो भने तिनीहरूलाई चाहिँ कुनै संस्कारले, कुनै प्रथाले कन्टिन्यू गर्दैन, त्यो धर्मको नाममा जोडिएको रहेछ। तर यहाँ पनि फरक के देखिन्छ भने यहाँ धार्मिक गुरुहरू जो काठमाडौँमा रहनुहुन्छ, देश विदेशका कन्टेक्स्टहरू अध्ययन गर्नुभएको छ, शास्त्रार्थ गर्नुभएको छ, तपाईँहरूलाई यो कुराको ज्ञान छ। तर एउटा समस्या कहाँ छ भने जब हामी जिल्ला तहमा जान्छौँ, गाउँ तहमा जान्छौँ, तिनी धार्मिक अगुवाहरू भनिएकाहरूले पनि गलत प्रचार गरिरहनु भएको छ। त्यसैले एउटा आवश्यकता मैले के देख्छु भने यहाँहरू गुरु मार्फतै त्यो जिल्ला तहमा, गाउँ तहमा रहेका जो धार्मिक अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यी कुराहरू सही ढङ्गले समाजमा सम्प्रेषण गर्न सक्ने बनाउनु पर्यो। पहिलो कुरा त्यो आवश्यक देखियो आजको यो छलफलबाट। र अब अर्को कुरा भनेको हामी सामुदायिक रेडियोहरूले पनि विगतमा विभिन्न सरकारवालासँग बाल विवाह अन्त्य अरू अरू कुराहरूमा काम गर्यौँ, तर एउटा हामीले स्टेक होल्डर छोडिरहेको छौँ नि त। तपाईँ हामी जोसुकै पनि कुनै न कुनै धर्ममा आबद्ध छौँ, जतिसुकै फटा मान्छे होस्, आपद पर्यो विपद पर्यो भने आफ्नो धर्मको, आफ्नो धार्मिक धर्मको को हुनुहुन्छ भगवान, उहाँलाई नै सम्झिने हो। त्यो हुँदाखेरि धार्मिक गुरुहरूले भनेका कुराहरूलाई चाहिँ अनुसरण गर्न, फलो गर्न धेरै सजिलो हुने रहेछ। र हामीले पनि के गर्नुपर्ने रहेछ भने अब जिल्ला जिल्लामा हामीले रेडियो कार्यक्रमहरू बनाइरहँदा यस्ता हानिकारक अभ्यासका विरुद्धमा हामीले धेरै अभियानहरू गरेका छौँ, धेरै कार्यक्रम बनाएका छौँ। र भविष्यमा अब एउटा सरकारवाला भनेको चाहिँ धर्मगुरुहरू पनि हुनुहुँदो रहेछ, धर्मको नाममा पनि मानिसहरूलाई अभिमुखीकरण गर्नुपर्ने रहेछ भन्ने कुरा, यो कुरा हामीले चाहिँ मनन गरौँ। र म अन्त्यमा धेरै समय लिन्न, हामीले जुन विगतदेखि गरिआएका कार्यक्रमहरू छन् त्यो हामी निरन्तर नै गर्नेछौँ। मैले प्रतिबद्धता समग्र यहाँ अक्राबको अध्यक्षज्यू हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, अक्राबको तर्फबाट मैले प्रतिबद्धता व्यक्त गरेँ। र अर्को कुरो भनेको हामीले देखेको चाहिँ जबसम्म हामी सञ्चारकर्मीहरू, रेडियोकर्मीहरू यो विषयमा हामी सुसूचित हुन्नौँ, यो विषयमा जानकार हुन्नौँ, त्यो विषयमा जानकार नभइकन हामीले अरूतिर सही सूचना फैलाउन सक्दैनौँ। त्यसैले धर्मको नाममा भएका यस्ता कुराहरू, धर्ममा भएका व्यवस्थाहरूलाई, सही कुराहरूलाई हामी ती पत्रकारहरूलाई भेला गरेर संयुक्त रूपमा यहाँ ओल्ड भिजनको साथी हुनुहुन्छ, त्यसपछि निरन नेपालसँग हामी काम गरिरहेका छौँ। हामी संयुक्त रूपमा पनि आगामी दिनहरूमा सञ्चारकर्मीहरूका, रेडियोकर्मीहरूका क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ र यी हामीले सञ्चालन गरेको अभियानलाई अझ हामी सशक्त ढङ्गले समाजको एउटा पाटोको रूपमा रहेर कसरी अगाडि बढाउन सक्छौँ हामी त्यसमा मन्थन गर्नेछौँ, छलफल गर्नेछौँ। र यो हामीले आज र भोलिको कार्यक्रम पश्चात घोषणापत्र पनि जारी गर्नेछौँ, नेपालगञ्ज घोषणापत्र। त्यसमा पनि हामीहरू यो भएका विषयहरूलाई समेटेर आगामी दिनमा के के कुराहरू गर्न सकिन्छ भन्ने एउटा निश्चित कार्ययोजना बनाउँछौँ र त्यो कार्ययोजनाको आधारमा हाम्रो यो सहकार्य धार्मिक गुरुहरूसँग, त्यसपछि ओल्ड भिजन लगायतका अन्य सङ्घ संस्थाहरूसँग र देशभरि रहेका हामी सामुदायिक रेडियोसँगको सहकार्यबाट यो विषयमा हामीहरू केही न केही पक्कै परिवर्तन गर्न सक्नेछौँ भन्दै यी अभियानहरूमा हामी सरिक हुन्छौँ, यी अभियानहरूमा हामी संलग्न हुन्छौँ, अझ प्रभावकारी ढङ्गले अभियान सञ्चालन गर्छौँ भन्ने समग्र अकोराको तर्फबाट म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।